एउटा निकै नै दुखद नेपाली जनताहरूको लागि एउटा निकै नै दुखद घटना घटेको छ। काठमाडौँबाट पोखरातर्फ उडेको यति एयरलाइन्सको ANC 72 नम्बरको जहाज आइतबार बिहान पोखराको सेती नदीको खोम्चोमा दुर्घटनामा परेको छ। काठमाडौँबाट बिहान 10 बजेर 33 मिनटमा उडेको जहाजमा चालक दलका 4 सदस्य सहित 68 जना यात्रु सवार थिए। जहाजका पाइलट कमल केसी थिए। कास्कीका प्रमुख जिल्ला अधिकारी टेकबहादुर केसीका अनुसार खोम्चोमा खसिएको जहाजबाट 30 जनाको शव निकालिएको छ। उनले जहाजको 80% भाग जलिसकेका कारणले मानिस जीवित भेटिने सम्भावना एकदमै न्यून रहेको बताएका छन्। बिहान लगभग 11:45 बजे जहाजमा लागेको आगो अहिलेसम्म निभाउन सकिएको छैन।
उद्धार कार्य जारी रहेको कास्कीका प्रहरी प्रमुख अजय केसीले जानकारी दिएका छन्। जहाजको दुर्घटनाप्रति दुःख व्यक्त गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्री परिषदको आकस्मिक बैठक बोलाएका छन्।
दुर्घटनाको विवरण बुझ्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगिसकेका छन्।